हरेक मेरो भिडियोमा चाहिँ 24 घन्टाभित्रमा 1K view छु। चाहिँ सबै मुसा र बाँदरले खाइसकेको रहेछ। म गएको, बाई बाई। कसैले समय पुगेर भोक लाग्यो होला, कसैले दौडेर। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। आजको मौसम रहेको छ हाम्रोतिर यस्तो छ। सरर। के खानुभयो सायरले? चाउ त बाङ्सु हो। ऊ चाहिँ छ त नि, माम पनि छ त कान्छा। आज चाहिँ घर आएको पनि ठ्याक्कै एक महिना भएछ, तर आज दिमाग खराब भयो। बिहानै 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 कामहरू यति धेरै, तर मेरो काम भइसकेको छ। म उठेर घर सफा गर्न थालेँ क्या। मेरो काम यति सकेर चाहिँ म लान म त खाता चाहिँ रिनो मुमासी दोरामा रहेछ त्यहाँ। युङ बाख्रालाई। दुई दिन घाम केही लागेको थियो, फेरि आज पानी बिहानै बिहानै पर्नु थाल्यो। के हो यो पानी त कहिले नरोकिने भयो। मौसम हेर्नुहोस् न, पानी पर्नु थाल्यो। छु, पानी परेर भएन, लुगाहरू भिज्दैछ। पानी परेर भएन। सल्लाहहरू। म चाहिँ अब मकै भाँच्नु जान्छु। पानी पानी, यति ठुलो पानी पर्दैछ। अब मकै भाँच्नु जानु पर्यो। सारङखाङमा। ल साथीहरू, मकै। भोटा। आँखो माङ्गा वोरमा डोराङ्गा dia. हिजो भालेको मासु खाँदाखेरि साथीहरू, आज पानी पर्यो। आमा, हक गरी हक बाना कुन रङ भएको थियो मामा। ल। ल। आरा पोक्ताङ खारा। युङा नाङ्गा वरुङलाङ। ओके, प्लास्टिक आमा। चटपटे चामा होला हौ। माइमा कोक्तामा। पानी पर्यो पर्यो। अनि फेरि घाम पो लाग्नु थाल्यो। आज चाहिँ मैले मकै भाँच्नु सकेँ। पानी पानी नै भाँचेको। ठ्याक्कै म घर सफा गर्दै सोचिरहेको थिएँ, घर सफा गरिसक्छु, घाम पनि लाग्दैछ, मकै भाँच्छु भनेको त हुर्रुर्रु पानी पनि थाल्यो। फेरि म चाहिँ जुनै काम पनि गर्छु भनेपछि हावा चलोस् कि पानी परोस्, सक्छु, गर्छु भनेपछि चाहिँ म चाहिँ गर्छु। अनि म चाहिँ पानी पानी मकै भाँच्नु थालेको। अब सकिनु लाग्यो। फेरि आमाले चित्त बुझेकै छैन क्या, मकै भाँचिसकेर केलाइसकेर मात्रै जान्छु भन्नुहुँदैछ। हेर्नु न, मुसाले यस्तो खाएको छ मकै। यो चाहिँ सबै मुसा र बाँदरले खाइसकेको रहेछ। मम्मा, मुसाले कति धेरै खाएको रहेछ मकै, हेर्नुहोस् त। ठ्याक्कै मकै भाँच्नु सक्नु लाग्यो कि घाम पनि आयो। भालेको मासु त हिजै खाएको। ल, मकै भाँच्ने मैजारो चाहिँ आज केले टोक्यो मलाई। सबै यहाँ त मुसाले खाइसकेको पो रहेछ। भाँच्नु सकेको दिन चाहिँ सह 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 भन्दै बाँच्नुपर्छ अरे। सह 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 भन्दै। ल, आजदेखि चाहिँ बादर रुङ्ने काम सक्यो। पानी परोस्, हावा चलोस्, जेसुकै होस्, तर काम सकोस् साथीहरू। ठ्याक्कै पानी परेपछि घर यत्तिकै फोहोर हुन्छ क्या, फेरि हावाले के के ल्याउँछ, फेरि घाम ठ्याक्कै आयो। आयो, आयो।
अब नुहाइन्छ, त्यसपछि खाजा खाइन्छ। आमाले चाहिँ मकै पोलिदिनु आउनुहुन्छ। हो नि पन्ना गावा चाहन्छु बान्यो। कहाँ छ त नुन नछुनुहोस् त, नुन नछुनु नुन। म नुहाएर आउँछु। अनि एकछिनपछि नानी फोन आउनु त। केले चिल्यो मलाई मकै भाज्दा कालो न कालोको। यहाँ हेर्नु त है, ए हेर्नु न। पल्लो घर जाउँ। यसपालिको मकै, हरियो मकै अन्तिम साथीहरू, मैजारो मकै पनि भाजिसकेँ, तर किचनको आम्चु बुनुङ छ मोडाङा।
कान्छा सरुवाको खाइ खायो।
ल, यसपालिको मकैको हरियो मकै चाहिँ आज सकिँदैछ। मकै भाज्नु पनि सकियो। म चाहिँ मकै खाँदैछु। बाक्चा थाहा पाएँ। ओक बाक्चाले माग। ल, आमाले पोलिदिनु भएको। सायरम सायरम दिनु। आमा सायरम सायरम कहाँ जानुभएछ? सायरम खोइ, सायरम खोइ, सायरम एकछिन पनि सन्चले बस्नु दिनुहुन्न। नुहाउनु भएको स्याम्पू लगाइदिन्छु म गएको। Bye bye. मेरो पुच्छर हो, मेरो पुच्छर हो।
जाने छिना।
मलाई होबा गर्नु, अनि जान्छु, अनि बोक्छु।
होबा गर्नु।
होबा। आउनु यहाँ।
हिलो लाग्छ।
नजानु ने, ढिलो भएछ, आउनु छिटो।
छिनालाई गुड गर्नु त।
आउनु। आउनु, गुड गर्नु भनेको त कहाँ मान्नु र? नजानु ने।
कम्ता मान्नुहुन्छ।
जाने कि
छिना म
जाने कि नजाने? जाने कि नजाने? हँ? जाने कि नजाने? फेरि ए, हाम्रो माया गर्नु बज्यूलाई, बज्यूलाई माया गर्नु। ठेन्टुको आमा के को हिर दोग्राङ बच्चामा म त कहाँ कहाँ बज्यूलाई बाई गर्नु, बाई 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 बज्यू नि भन्नु। खाना डोको मेनामा गाख्री आमा गाख्री यत्तिको भदे पाउनु भनेको त भाग्यमानी हो क्या। हेर्नु न साथीहरू, म आज पनि चारो लिनु जानु भनेको पानी पानी मकै बोकेर थाकिरहेको बेला आउने बेलामा फेरि भारी नै बोक्नुपर्छ, जाने बेलामा फेरि। साह्रै एकचोटि उठ्नु त, उठ्नु त। आज आन्टीले चारचोटि पाँचचोटि फोन गरिसक्नुभयो, छिट्टो चारो लिनु आउनु कि छिट्टो चारो लिनु आउनु भन्नुहुन्छ। किन हो नि भर्खर पनि कल गर्नुभयो। काले ठिक छ? हिँड्नु राम्रो कि बोकी माग्नु? आफै हिँडेर राम्रो कि बोकी माग्नु भन्नुहोस् त। तपाईँको लुगा फोहोर हुन्छ, त्यही भएर बोकी माग्नु भएको हो। साँच्चीकै मेरो माया लाग्दैन? लाग्छ, त्यही भएर बोकी माग्नु भएको। साँच्चीकै लाग्छ? मलाई पछि ठुलो भएपछि के किनिदिनु हुने? के भन्नुहोस् त, के किनिदिनुहुन्छ? तपाईँ आउनु ल, अब हिँड्नु। उफ, फेरि गर्मी भयो क्या, पानी त पर्यो तर के। आया अन्त पसिनै आयो।
भदै बोकेर निस्केको यति बेला। जानुभएको? सुँगुर चारो लिनु आउनु पनि त कम्ता छ यहाँ। ठिक छ, ठिक छ। मेरो घर जाम्ला आज नि? हस्, गोठालो जानुहुने? कसको यो? मेरो सर लाएर को चाहिँ हिरोनी बन्दैछ। पानी पानी मकै भाँचेको। खाना खानु भएको छैन? हजुर, अघि खानुभएको? अनि भर्खर खाना पस्किनु हुँदैछ त।
ने सुरज।
खानु भएको र?
भुइँमा।
हो वा गर्नु।
नमस्ते गर। नमस्ते गर।
नमस्ते गर्नु। नमस्ते गर्नु सायरम।
नमस्ते गर्नु।
भात खानु ल, अघिदेखि फोन गर्नुभएको हो कि क्या हो?
अघि पकाएको आउनु भएन।
चम्ची। अब यहाँ त्यही भएर सायरम बिहानै आऊँ भनेको।
त्यही भएर बिहान फोन गरेको किन?
बिहानदेखि फोन गर्नुभएको, आज त खोइ साथीहरूसँग बिहानै फोनमा बोल्दै थिएँ र ढिलो भइगएछ। के अघिदेखि खानुलाई फोन गर्नुभएको रहेछ साथीहरू, होइन?
ओइ, तिमीलाई अघि दुई दुईवटा दिएको त के पार्यो? खाइसकिस्? तेरो खाइसकिस्?
खानेकुरा।
त्यो छिटो खाइसक।
छोरी चाहिँ साडी लाएर होइन। लादिमा, यता हेर्नुहोस् त, मैले लगाइदिएको साडी नि। राम्री भएर गोठालो जानुहोस्। हाम्रोतिर जानुहुने? छोना जानुहुने अरे, पठाइदिनु। चप्पल लगाइदिनु, जान्छ भने चप्पल लगाइदिनु।
लगाइदिनु त, मेरो बाख्रा।
पर्खिनुहोस् दादा नि। साडी लाएर मेरो घर जानुहुने? ल। जानुभयो मम्मी गोठालो। भदै, सायरम चाहिँ भदै तपाईँको। अनि सुरज चाहिँ छोरा। मेरो पनि भदै सायरम। अनि सुरज छोरा। तपाईँ मेरो बहिनी। म नाना।
नाना भन्नुपर्छ।
अनि यहाँ देमा, देमालाई बाई गर्नु। माया गर्नुहोस्, माया।
अनि सुरजसँग आउनु ल। है, यसरी बोक्नु, यसरी कुरो लाग्छ। ल। है, यसरी पट्याङ गर्नुपर्छ।
ल, हिँड्नु। आछाना? खारिन कालो?
ल, ल। ए, म मन्दिरको खोइ, नाम मन्दिरको।
ढ खानु चाहिँ छाली नि दिमाला छन्। साम्पी चालिमा टपुङसिन हे बाजो त सेती।
बाजो मात्रै।
बाजो मात्रै। खाटुङचाङ छाची। ल, हामी चाहिँ फर्किँदैछौँ। यति धेरै खुसी लाग्छ कि म डेली भ्लग गर्छु नि त, तर दिनमा चाहिँ मेरो च्यानलमा चाहिँ 10 जना, आठजना, 10 जना, आठजना दिनकै जोडिनुहुन्छ क्या साथीहरू। अनि मलाई यति धेरै तपाईँहरूले मलाई माया दिनुभएको देख्दाखेरि मलाई यति धेरै खुसी लाग्छ। रहेछ क्या कान्छी साडी सम्हालेर हिँड्नु गाह्रो छ। हरेक मेरो भिडियोमा चाहिँ 24 घन्टाभित्रमा 1K views ल्याउने सक्ने, कहिले हुनु सक्ने भनेर एकदमै त्यो चाहिँ मेरो सपना। मैले जति पनि भिडियोहरू बनाउँछु होइन, 100देखि 200 जनासम्मले हेरिदिनुहुन्छ, त्यो पनि मेरो लागि चाहिँ एकदमै ठुलो अनि एकदमै खुसीको कुरा हो होइन। अलिक कान्छी छिटो हिँड्नुहोस् न अलिक ल। यो हाम्रो साडी बनाउँदा त मेरो त टाउको फुट्नु लागिसक्यो। पुगेर फेरि आउनुभएको दुईजना? मेरो टाउकै फुट्नु लागिसक्यो लादिमाको साडी बनाएर। लादिमाको साडी कम त बनाउनुहुन्न। मा आइज बाटुङचङ। लादिमा स्कुल गोठाला खाइमा तेरालीसँग त सुरज र सायरेम बानाङ्गे तमा छुट्टु खाइसकेपछि बाना साडी बाराके चौ न। आँखामाङ सल्पामा खानमा याङ साडी बारुङ।
यो कसले छुट्टो खानु?
साडी बने मुयो गाङ ताङ के हिँड्नु न छिटो आया माथि माथि क्या माथि, मेरो त टाउको दुख्यो। लादिमाको बने मुयो डाङ ताङ के।
यो कसले नै मनाने कोही बाटी।
छना बिबी त टुप्पी मचराको खान मागिन। ओक्थाला याप्पु युङसो। आया। काला त चाचु। छोरीको, तपाईँको छोरीको साडी बनाएर बाटो पनि मेरो टाउको झनै फुट्यो। भरोस। फेरि पानी पर्नु थाल्यो।
आज पानी यतिकै पर्ने रहेछ। सायारेम आमाले तामा ल्याउनु भयो। लादिमाले साडी बनाउनु भएको, बनाउँदाखेरि नै मेरो भागचारो ल्याउँदाखेरि मेरो टाउकै झन्डै फुट्यो। साथीहरू, मकै आमाले बनाइसक्नु भएछ। अब टाढमा लाउने काम मेरो। किचनको हालत एकदमै नाजुक रहेको छ। आज चाहिँ मै झारो, म चाहिँ अब खोसेला उठाउँदैछु। ए दुईजनाले अब दिमाग खराब बनाउनुहुन्छ। एकजना रुन्छ, अर्को फकायो, अर्को यहाँ तल, अर्को माथि सनै फुक्दै हुनुहुन्छ। काम पनि गर्नै पर्यो। नमिल्नु हाम्रो काम छ नै क्या, मिल्नु चाहिँ हुन्न। कसैले सनै फुकेर भोक लाग्यो होला, कसैले दौडेर। म चाहिँ अब बच्चाहरूको लागि चाउचाउ पकाइदिन्छु, भोक लाग्दैछ अरे। कसले सिकाउनु भएको छ अरे? कसले यसरी गर्नु सिकाउनु भएको? मैले चाहिँ होला क्या, अस्ति हामी गरेको होइन, मैले सिकाएको नि। फेरि के तपाईँले सिक्नुभयो? यो चाउचाउको मसलाहरू पनि केही नलाइकन पकाइदिन्छु बच्चाहरूलाई, उसको सुप बनाएर भुजासँग दिन्छु, भोक लाग्दैछ अरे। ल त्यही मिलेर खानु है तपाईँहरूले त मेरो नबाजी खानुहोस् न, मैले मेरो पाहुनाहरूले खाजा दिइसकेको छु। ल नकराइ खानु है, नकराइ। मैले ल साथीहरू, म चाहिँ खाना बनाउँदै काट्दैछु तामा। मेरो तिनजना पाहुनाहरूले खाजा दिइसकेँ। आमामामा, लादिपमा र सायारेमले मेरो हिजोदेखि कति धेरै खुसी नै खुसी दिनुहुँदैछ। एकजना रुनुभयो भने अर्को हिजोदेखि त सनै बच्चाको बजाइ गर्नुहुँदैछ। आमा, सायारेम र लारिमाको बिरालोले पेलेले पर्खिँदैछ। ल भोलिको लागि तरकारी रेडी। ए भगवान्, आज चाहिँ मैले पकाएको छु गुन्द्रुकको झोल। फिल्ममा जस्तो के उयोमा जस्तो के पो कार्यक्रमहरूमा जस्तो। आज चाहिँ मैले पकाएको छु साथीहरू गुन्द्रुकको झोल। अनि म चाहिँ खाना पस्किँदैछु। अनि आमा
ओइ फेरि चाको किन निकालेको
अनि आन्टी।
अहिले पखाउनु?
मैले अघि एउटा दिइराख्दाखेरि चाहिँ नमानेको होइन, आमामामा होइन, छोडिदिनु परे
पैसा छ भने सिधाइदिन्छु।
दिनु। सारेमसित माम खाइसकेर जाने क्रिमवाला बिस्कुट किन्नु नि आमा। हामी चाहिँ खाना खाँदैछौँ। आजको मेरो काम चाहिँ सकियो। आन्टीहरू पनि घर जानुभयो, आमाहरू ती भेट्दै हुनुहुन्छ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया। मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।